छैन अरू अन्य प्रकारका। साथै हाम्रो प्यारा भाइ बहिनीहरूले जुन प्रकारले आफ्नो राष्ट्रिय सेवा दलको गान गाउनुभयो, उहाँहरूलाई पनि यो भर्नाको लागि भनेर हामीले उहाँहरूलाई मोटिभेट गर्न खोजेको होइन कि राष्ट्रलाई एउटा विपद पर्दा होस् अथवा कुनै आपद पर्दाखेरिमा चाहिँ नेपाली जनता सँगै रहेर काम गर्नको लागि भनेर हामीले यो एनसिसी ट्रेनिङ गराएको हौँ। आज उहाँहरूलाई मात्रै फोकस गरेर कार्यक्रम आयोजना गरिएको होइन। यहाँ स्थानीय युवाहरू र अभिभावकहरू जसलाई चाहिँ नेपाली सेनाप्रति आस्था छ, आफ्नै देशमा आफ्नो सन्ततिहरूले केही काम गरून् भन्ने एउटा उद्देश्य छ भने उहाँहरूलाई चाहिँ कसरी सहजीकरण गर्न सकिन्छ, भर्ना हुनको लागि चाहिने आधार के के हो, योग्यता के के हो भन्ने सम्बन्धमा मात्रै हामीले एउटा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्न लागेका हौँ। यसलाई कुनै हजुरहरूले अन्यथा रूपमा नलिनु होला। आर्मीले चाहिँ यसरी कम्पलसरी गर्यो भन्ने कुराहरू होइन। यही समाजमा रहेर, यही देशमा रहेर संविधान, राष्ट्र र जनताका लागि हामी सधैँ नै हाम्रो ज्यान दिन पनि हामी तयार छौँ। त्यही उद्देश्यले नै हामी आएका हौँ र सकेसम्म युवाहरू विदेश पलायन नभइकन आफ्नै देशमा आफ्नै परिवारसँग बसेर कार्य गर्नलाई उनीहरूलाई चाहिँ यो नेपाली सेनामा भर्ना भएर राष्ट्र सेवाप्रति आकर्षित होउन् भन्ने हिसाबले चाहिँ हामीले एउटा हाम्रो माथिको लिडरसिपबाट नै भएर हामीले कार्यक्रम चाहिँ आयोजना।
चाहिँ 18 वर्ष पुरा भई 30 वर्ष ननागेको हुनुपर्दछ। र अब रहेको छ विभिन्न ट्रेडका प्राविधिक हवाई विविध सेवातर्फका पदिक। अब यो माथिको चाहिँ अधिकृतको हकमा भने तलको चाहिँ पदिक साहबको हकमा सम्बन्धित विषयमा प्रमाणपत्र तह वा डिप्लोमा उत्तीर्ण। अब यसमा के डिप्लोमा गरेको हुनु पर्यो कि
बोकेका नेपाली युवा युवतीहरूलाई नेपाल र नेपाली जनताको साझा शक्ति, नेपाली जनताको सेना, गौरवमय इतिहास र उज्जवल भविष्य बोकेको नेपाली सेना हार्दिक स्वागत गर्दछ।
भोल्युम भाइ रतिश, भोल्युम अलिक ठुलो ल।
तपाईमा योग्यता।
र यो शिकार आरक्षण, ढोरपाटन आरक्षण क्षेत्रहरूमा चाहिँ सेनाले नै ड्युटी रहेको छ, त्यसको सुरक्षाको लागि चाहिँ सेना नै खटिरहेको छ। र शान्ति सुरक्षामा नेपाली सेना अब जस्तै अस्तिको यो भदौ 23 र 24 को आन्दोलन पनि भयो, त्यतिखेर नै सेनाले नै सुरक्षा दिएपछि पछि चाहिँ सिचुएसन कन्ट्रोलमा आएको थियो। र हामीले समय समयमा स्वास्थ्य शिविरहरू पनि सञ्चालन गर्ने गरिरहेका छौँ भने विकास निर्माणमा पनि नेपाली सेनाले योगदान पुर्याइरहेको छ। अहिले बनिरहेको फास्ट्र्याकमा पनि आर्मीले नै बनाइरहेको छ भने अरू बाटोहरू अब बेली ब्रिज राख्ने काम पनि आर्मीले गरिरहेको छ। र यो समय समयमा हामीले सचेतनामूलक कार्यहरू पनि गरिरहेका हुन्छौँ र नेपाली सेनाले खेलमा पनि योगदान पुर्याइरहेको छ। र आजको यस कक्षा चाहिँ यहीँ आएर अन्तिम भएको छ। अब कसैलाई।
कमाउँदै बसेँ। प्लेन टिकट जाने आउने प्लेन टिकट आफूले काटेँ, गएँ, घुमेँ आएँ। त्यहाँ इष्टमित्र थिए, छोराहरू लन्डनमा थिए। एक आँगनमा जानुहोस् भयो, एक महिना 5-6 लाख रुपियाँ बचाउनुहुन्छ, एक महिनामा 5-6 लाख रुपियाँ कमाउनुहुन्छ भन्दा म बसेँ। मलाई मेरै परिवार प्यारो लाग्यो, मलाई मेरै परिवार प्यारो लाग्यो, मलाई यही ठाउँका दिदीबहिनीहरूको चाहिँ नि माया ममता र सद्भाव प्यारो लाग्यो। भएर म त पैसाकै पछि लागेको भए म त्यो ठाउँमा बस्थेँ। जापान गएर पनि बस्न सक्थेँ, जापान पनि गएँ, कोरिया गएँ, लन्डन बेलायत गएँ, सिङ्गापुर गएँ, मलेसिया गएँ, थाइल्यान्ड गएँ, कतार गएँ।
र सम्पूर्ण अभिभावकज्यूहरूलाई पहिले पनि जानकारी गराइसक्नु भएको थियो। र विद्यार्थी भाइ बहिनीहरू, यस यहाँ विद्यालयमा भएको ट्रेनिङहरू बाहेक 20-21 दिनको लागि सरहरूले नै बाहिर लिएर जाने कार्यक्रम पनि पहिले नै तय भएअनुसार यही मङ्सिरको 22-23 गते लिएर जाने कार्यक्रम रहेको छ।
19 गते, 19 गते।
19 गते, सरी सरजी, 19 गते। र 19 गते पछाडि कति 20 दिनको लागि बाहिर जानुहुन्छ र बाहिर जाने कार्यक्रमको आज अघि सरले भनिसक्नु भएको छ। त्यसको लागि केही समय बसिदिनु होला र यस।
श्री अमर सिंह बाहिनी धौलागिरी गढ नकुलमा नम्बर 1 सेमो श्री त्रिभुवन माध्यमिक विद्यालय का क्याडेटहरू एरोबिक सङ्घ प्रदर्शनको लागि तयार छ सर। सलाम सर।
फर्किने है, अब फर्किने है, आफूको पोजिसनमा फर्किनु पर्यो है, लाइन ड्रेस मिलाउनु पर्यो है।